मानवताका लागि राष्ट्रिय विकासका लागि शान्तिका लागि सामाजिक न्याय।
नमस्कार आदरणीय दर्शकवृन्द, पाक्षिक रूपमा प्रसारण हुने यस सामाजिक न्यायको दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम सुरु गरौँ छुवाछुत तथा गैर सरकारी क्षेत्रको भूमिका सम्बन्धी तयार पारिएको विशेष प्रतिवेदनबाट।
सदियौंदेखि जातका आधारमा मानिसले मानिसलाई छुन नहुने प्राणीको रूपमा वर्गीकरण गरी समाजमा आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक प्रतिफलहरूको उपभोग गर्नबाट वञ्चित गरिँदै आएको पृष्ठभूमिमा देशलाई छुवाछुत र भेदभाव मुक्त राष्ट्रको रूपमा घोषणा गरेर मात्र नहुने कुरामा जोर दिइएको छ। छुवाछुत विरुद्ध वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपालद्वारा राजधानीमा आयोजना गरिएको छुवाछुत मुक्त राष्ट्र निर्माणमा सरकारी तथा गैर सरकारी क्षेत्रको दायित्व विषय कार्यक्रमका वक्ताहरूले यस्तो कुरामा जोड़ दिएका हुन्। प्रतिनिधि सभाबाट गरिएको छुवाछुत र भेदभाव मुक्त राष्ट्रको घोषणा अनुरूप छुवाछुत मुक्त राष्ट्र निर्माण गर्ने उद्देश्यका लागि आवश्यक नीति, योजना र कार्यक्रम तर्जुमा गर्नेतर्फ सरकारी तथा गैर सरकारी क्षेत्र गम्भीर नभएको विचार उक्त कार्यक्रममा व्यक्त गरियो। कार्यक्रममा वातावरण विज्ञान तथा प्रविधि राज्यमन्त्री मानबहादुर विश्वकर्माले भन्नुभयो,
उहाँको कार्यपत्र कस्तो छ त भन्दाखेरिमा देशभित्रको सम्पूर्णको जनमत चाहिँ के भयो भन्दाखेरिमा दलितलाई चाहिँ राष्ट्र छुवाछुत मुक्त राष्ट्र बन्न पर्छ भनेर सम्पूर्ण 2 करोड 50 लाख जनताको जब सहमति आइसकेपछि काम लाग्ने यो कार्यपत्र। त्यसपछि एक महिनाभित्र यो गर्ने, एक महिनाभित्र यो गर्ने, एक महिनाभित्र यो गर्ने भनेर चाहिँ त्यो कार्यपत्र काम लाग्न सक्छ।
कार्यक्रममा अधिवक्ता रत्नबहादुर बागचन्दले छुवाछुत मुक्त राष्ट्र निर्माणका लागि संक्षिप्त कार्ययोजना 2063 प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा प्रस्तुत गरिएको संक्षिप्त कार्ययोजना 2063 मा छुवाछुत मुक्त राष्ट्र निर्माण गर्ने महान लक्ष्यलाई पूरा गर्न तत्काल सामाजिक न्याय तथा राष्ट्रिय सामाजिक न्याय आयोग र राष्ट्रिय दलित सशक्तिकरण प्रतिष्ठानको गठन गर्नुपर्नेमा जोड दिएको थियो। सामाजिक न्यायका लागि सन्जु कटवाल, काठमाडौँ।
दर्शकवृन्द, यो छुवाछुत राष्ट्र निर्माणमा सरकारी तथा गैर सरकारी क्षेत्रको भूमिका सम्बन्धी प्रतिवेदन पछि लागौं आजको कार्यक्रमको विषयतर्फ। आजको कार्यक्रमको विषय छ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सरकारी वकिलहरूको भूमिका। आउनुहोस्, यस सम्बन्धमा तयार पारिएको एक तथ्य प्रतिवेदन हेरौँ।
छुवाछुत व्यवहार सम्बन्धी मुद्दालाई सरकारले सरकारवादी बनाए पनि छुवाछुत गर्ने एकजनाले पनि सजाय पाएको भेटिँदैन। 2060 साल श्रावण 12 गते सरकारले छुवाछुत व्यवहारका मुद्दालाई सरकारवादी बनाएको थियो। दोषीलाई सजाय गराई छुवाछुत पीड़ित मानिसहरूलाई न्याय दिलाउन सरकारी वकिलको भूमिका महत्वपूर्ण हुने भए तापनि गत 3 वर्षको अवधिमा त्यस अनुरूप सम्बन्धित निकाय अग्रसर हुन नसकेको निष्कर्ष निकालिएको छ। छुवाछुत विरूद्ध वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपालद्वारा सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सरकारी वकिलहरूको भूमिकाको समीक्षा गर्ने सन्दर्भमा छुवाछुत मुद्दा सरकारवादी भई चल्ने भए तापनि मुद्दाको अनुसन्धान कार्यविधि र व्यवस्था पीड़ितको पहुँच पुग्ने किसिमको सरल र सहज हुन नसकेको कारण छुवाछुत अपराधको घटना दिनहुँ जसो घट्ने गरे पनि कुनै पनि दोषीलाई सजाय हुन सकेको पाइँदैन। छुवाछुत अपराध नियन्त्रणमा सरकारी वकिलको भूमिका प्रभावकारी बनाउने सन्दर्भमा हालै आयोजित छलफल कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले भन्नुभयो,
वास्तवमा हाम्रो समाजकै निमित्त एउटा कलङ्कको रूपमा बसेको छ। अहिलेको 21औं शताब्दीमा पनि हाम्रो समाजमा छुवाछुत विद्यमान छ भन्दा हामीलाई राष्ट्रिय रूपमा लाज महसुस भएको छ। र यो छुवाछुत अत्यन्त गम्भीर र मानवता विरुद्धको गम्भीर अपराध हो। मानवता विरुद्धकै गम्भीर अपराध हो। यो अपराधलाई निर्मूल गर्नुपर्ने, निर्मूल गर्नको निमित्त राष्ट्रिय रूपमा अभियान चलाउनुपर्छ।
कार्यक्रममा महान्यायाधिवक्ता कार्यालय र काठमाडौँ उपत्यका स्थित सरकारी वकिल कार्यालयहरूका सरकारी वकिलहरूको सहभागिता रहेको थियो। छुवाछुत मुक्त राष्ट्रको निर्माण गर्ने अर्थात नयाँ नेपाल निर्माण गर्ने सन्दर्भमा छुवाछुत अपराध नियन्त्रण र उन्मूलन गर्ने कार्यमा सरकारी वकिलहरूको सक्रियता ज्यादै आवश्यक ठानिएको छ। सामाजिक न्यायका लागि मीना पाण्डे, काठमाडौँ।
अब सरकारी वकिलको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने यो छुवाछुत सम्बन्धी अहिले अपराधलाई अनुसूचीमा राखेको छ, जसले गर्दा यसलाई सरकारवादी मुद्दा बनाएर चलाउन सकिन्छ र अहिले हाम्रो कानुनले यसलाई फौजदारी अभियोगको रूपमा सरकारवादी नै सरकारी वकिलले अदालत समक्ष मुद्दा दायर गरेर यसलाई सरकारवादी मुद्दा बनाएर मुद्दा अगाडि बढाउने क्रम छ र अदालतमा यसलाई गहन फौजदारी मुद्दाको रूपमा हेरिन्छ।
सरकारी वकिलको त्यसमा ठूलो अहम भूमिका छ। त्यसमा अपराध गर्ने व्यक्तिलाई दण्डको आधारले निरुत्साहित पनि गर्नुपर्छ भन्ने कानुनी मान्यता हो र कतिपय कुरामा सरकारी वकिलहरू मुद्दाहरू लगाउनु पर्ने अवस्थामा फितलो भएको देखिन्छ र स्ट्रिक्टली कानुनलाई पालन गरेर सरकारी वकिलले पनि त्यस्ता मुद्दाहरूलाई अगाडि बढाइदिएपछि दलितमाथिको विभेदका मुद्दाहरूमा दलित पीडित पक्षले उपचार पाउने र जसले अपराध गर्छ, त्यस्ता कामहरू गर्छ, विभेदको कुराहरू गर्छ, तिनीहरू दण्डित हुने र होसियारी हुने कुरा हुन्छ।
जातीय छुवाछुतको केसमा मानवीय संवेदनायुक्त तरिकाले समयमै मुद्दा लेखेर त्यो मुद्दालाई सफल बनाउने गरी अदालतसम्म पुर्याउने दायित्व महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
जब अपराध घटना घट्छ, घटेपछि त्यसको सूचना प्रहरीमा आइसकेपछि त्यसको जानकारी सरकारी वकिललाई दिन्छ र त्यसपछि त्यो मुद्दाको उठान सुरु हुन्छ। त्यस क्रममा सरकारी वकिलले चाहिँ आफ्नो निर्देशनहरू दिन सक्छ, जस्तो चाहिँ अभियुक्त पक्राउ गर्ने कुरोदेखि ल्याएर त्यो पीडित व्यक्तिको चाहिँ बयान, पीडित व्यक्तिको चाहिँ कागज गराउने, यदि पीडित व्यक्ति चाहिँ कुनै किसिमबाट पीडित भएको छ, पिटिएको छ, कुटिएको छ भने त्यस्ता व्यक्ति गएर घाजाज गराउने लगायतका कार्यहरू चाहिँ सरकारी वकिलबाट चाहिँ प्रहरीले निर्देशन दिन सक्छ।
सामाजिक न्याय।
दर्शकवृन्द, अब यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सरकारी वकिलहरूको भूमिकाको सम्बन्धमा छलफल।
आदरणीय दर्शकवृन्द, सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सरकारी वकिलको भूमिकाका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र आजको छलफल कार्यक्रममा सहभागी हुनुहुन्छ नेपाल अधिराज्यका महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता श्री नरेन्द्र प्रसाद पाठक र छुवाछुत विरुद्ध वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपालका अध्यक्ष अधिवक्ता नारायण नेपाल। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
छुवाछुत अपराध नियन्त्रण कार्यमा सरकारी वकिलको दायित्व निर्वाह गर्ने सन्दर्भमा महान्यायाधिवक्ताको कार्यालय कति सफल भएको छ?
सरकारी वकिल भनेको defender of the public interest, सार्वजनिक मानव हितको लागि डिफेन्स गर्ने निकाय हो। त त्यसले गर्दाखेरि जहाँ छुवाछुतका इस्युहरू उठेका छन्, जसलाई समाजमा एउटा कानुनले एउटा दण्डनीय कार्यको रूपमा परिभाषित गरेका छ भने त्यस्तो अवस्थामा एउटा सरकारी वकिलको अभियोजनकर्ताको हैसियतबाट, पब्लिक डिफेन्स, पब्लिक इन्ट्रेस्टको डिफेन्सरको हैसियतबाट सरकारी वकिलको गहन भूमिका हुन्छ।
सरकारी वकिललाई यो छुवाछुतलाई सरकारवादी मुद्दा जुन 2060 श्रावण 12 गते जुन अनुसूची 1 मा राखिसके पछाडि, सरकारवादी भइसके पछाडि यो 3 वर्षको दौरानमा देशमा छुवाछुतका थुप्रै घटनाहरू घटेका कुराहरू चाहिँ सञ्चार माध्यमहरूले बाहिर ल्याइरहेको अवस्था छ र यो अवधिमा चाहिँ घटनाहरू छुवाछुतका अपराधहरू चाहिँ हुने, तर त्यसमा चाहिँ पीडितले चाहिँ न्यायिक उपचार पाएको र पीडकले सजाय पाएको कुरा चाहिँ कहीँ कतैबाट पनि सुन्न नआइरहेको परिस्थितिमा सरकारी वकिलहरूले कति त्यस्तो किसिमको दायित्व निर्वाह गर्यो भनेर यहाँले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
सरकारी वकिलले एकैचोटि कुनै पनि वारदात अथवा काहीँ घटना घट्यो भनेर त्यसमा उसको डाइरेक्ट इन्भल्भमेन्ट हुँदैन, प्रत्यक्ष उसको संलग्नता हुँदैन।
कुनै पनि कसुर, कुनै पनि अपराध भइसकेपछि त्यसको सूचना प्रहरीमा दर्ता भइसकेपछि प्रहरीबाट इन्भेस्टिगेसनको क्रममा जब आउँछ त्यसपछि सरकारी वकिलको इन्भल्भमेन्ट अथवा संलग्नता रहन्छ। त त्यस्तो अवस्थामा जहाँ इस्युलाई प्रहरी कार्यालयमा दर्ता गरिन्छ त त्यसपछि मात्रै सरकारी वकिलको संलग्नता हुने भएको हुनाले समाजमा प्रत्येक घटेका प्रत्येक घटनाहरूलाई त्यसमा सरकारी वकिलले म डाइरेक्टली त्यसमा अभियोजन गर्छु भनेर पनि हाम्रो कानुनी व्यवस्थाले, अहिलेको प्रक्रियाले, हाम्रो अहिलेको पद्धति र प्रणालीले सरकारी वकिलमा त्यसमा पहुँच छैन।
यो 3 वर्षको दौरानमा छुवाछुत नियन्त्रण गर्ने कार्यमा सरकारी वकिलको भूमिका कस्तो पाउनुहुन्छ?
अदलको महलमा भएका दण्डका व्यवस्थाहरूले जातीय छुवाछुत गर्ने पीडकहरूलाई एउटा कैद जरिवानाको सन्दर्भमा चाहिँ अन्यलपूर्ण स्थिति चाहिँ सिर्जना गरेको छ। त छुवाछुत जन्य घटनाहरू र छुवाछुतका चाहिँ केसहरू नै सम्बन्धित निकायसम्म, पुलिस प्रशासनसम्म पुगि नरहेको स्थिति छ। पुलिस प्रशासनसम्म नै छुवाछुत जन्य घटनाहरू र छुवाछुत जन्य अपराधका कुराहरूको चाहिँ जाहेरी नपुगिसकेको स्थितिमा सरकारी वकिलको भूमिका त्यति बेला गौण देखिनु स्वाभाविक नै हो।
मेरा फेरि अर्कोचोटि पनि हामी यसमा छलफल गर्न सक्छौँ। र एउटा हाम्रो नायब महान्यायाधिवक्ताज्यूलाई यो जुन मुलुकी ऐन अदल 10 क नम्बरको व्यवस्थाले नेपाल अधिराज्यको संविधान 2047 को धारा 11(4) को उद्देश्य र सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 का प्रावधानहरूको उद्देश्यलाई पुरा गर्न सकेन र अर्को के भन्दाखेरि छुवाछुत अपराध अनुसन्धान प्रक्रियामा पीडितहरूको पहुँच सरल भएन, सुगम भएन, त्यो चाहिँ उनीहरूको पहुँच पुग्ने किसिमको त्यो पनि व्यवस्था भएन र पीडकहरूलाई, दोषीहरूलाई उचित दण्ड सजायको व्यवस्था पनि भएन र त्यस पछाडि पीडितहरूलाई जुन राहत हुनुपर्ने जुन क्षतिपूर्तिको कुरा त्यो पनि भएन भन्ने कुराहरूसहित राखेर ल्यान्डकाउ नेपालले सर्वोच्च अदालतमा रिट दायर गरेपछि सम्मानित सर्वोच्च अदालतले कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको नाममा निर्देशात्मक आदेश जारी गरेको छ र त्यो आदेशमा के पनि छ भने छुवाछुत सम्बन्धी मुद्दाहरूको तथ्याङ्क महान्यायाधिवक्ता कार्यालयले नेपाल कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई बुझाउनु पर्ने, दिनुपर्ने दायित्व स्वत त्यो निर्देशनमा पनि देखिन्छ। छुवाछुत सम्बन्धी मुद्दाहरूको तथ्याङ्क जुन मन्त्रालयमा बुझाएको अवस्था छ कि के छ?
छुवाछुत सम्बन्धी मुद्दाहरू एकदम नगण्य रूपमा पेश भइराखेको छ। किनभने मैले अघि भने सरकारी वकिल भनेको सार्वजनिक हितको प्रतिरक्षी पनि हो। त्यसले गर्दा जो पीडकहरू छन्, जो पीडितहरू छन् समाजमा, उनीहरूले त्यो सूचना कहाँ दिने, कसलाई दिने, त्यसको प्रतिरक्षा कसले गरिदिन्छ भन्ने कुराको नोटिस आम रूपमा जनतामा जो पीडितहरू छन् तिनीहरूमा जान सकिरहेको अवस्था छैन। त्यसले गर्दा समाजमा अनगिन्ती घटनाहरू घटिराखेका छन्। तर त्यसको लागि ती अपराधीहरूलाई जसले त्यो घटनाहरू घटाइरहेका छन् तिनीहरूलाई पर्याप्त सजायको व्यवस्था दायरामा आइरहेको अवस्था छैन। यो तपाईँ हाम्रो सामु छर्लङ्ग छ। हामी सरकारी वकिलहरू विभिन्न फोरमहरूबाट, विभिन्न क्षेत्रहरूबाट, अरू विभिन्न प्रहरी मार्फत, अरू सिभिल सोसाइटी मार्फत पनि वास्तवमा यो मुद्दा चाहिँ अनुसूचीभित्र समावेश भएको छ। तपाईँहरूले यस्तो काहीँ यस्तो घटना घटिया छ भने सूचना दिनुहोस्, त्यसको प्रतिरक्षा सरकारी वकिलले गरिदिन्छ। अर्थात् काहीँ पुलिसले त्यस्तो सूचना लिएन भने पनि तपाईँहरू सरकारी वकिलको समक्ष जानुहोस्, सरकारी वकिलले तपाईँहरूलाई मद्दत गर्छ भन्ने जुन एउटा मेसेज हो त्यो चाहिँ सिभिल सोसाइटी तपाईँहरू जस्तो संस्थाले कमसेकम दिनुपर्ने अवस्था मैले देखिरहेको छु।
सामाजिक न्याय।
छुवाछुत अपराधबारे सबैले थाहा पाउनुपर्ने कुरा। कसैले कसैलाई जातिपातीका आधारमा मठ, मन्दिर, विद्यालय, होटल, पसल, कुवा, इनार, धारा, पँधेरो, नल्का, नाउलो, नदी, मसानघाट, कुलो आदि सार्वजनिक स्थलमा उपस्थित हुन र तिनको प्रयोग गर्नबाट वञ्चित गर्ने तथा सार्वजनिक समारोह, सभा, भोज एवं विवाह, व्रतबन्ध र शवयात्रा जस्ता धार्मिक संस्कारजन्य अवसरहरूमा छुवाछुतको भेदभावजन्य व्यवहार गरी अन्याय गरेमा त्यस्तो कार्य मुलुकी ऐन 2020 अदलको 10 क नम्बर अन्तर्गतको अपराध ठहरिन्छ।
जस अन्तर्गत छुवाछुत अपराधको दोषीलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। नेपाल सरकार, गृह मन्त्रालय तथा छुवाछुत विरुद्ध वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपाल।
सामाजिक न्याय।
नेपालज्यू, यहाँको अब्जर्भेसनमा के पाउनु भएको छ मुद्दाहरूको सम्बन्धमा?
मैले देखेको छुवाछुत जन्य व्यवहार र छुवाछुतका घटनाबाट हर दिन कथित दलित वर्गका, दलित समुदायका व्यक्तिहरू चाहिँ पीडित भइरहेका छन्। यस्तो अखबारको पाना हुँदैन जहाँ छुवाछुतका घटना नघटेका दिन होस् र हामीले त्यस्तो किसिमको समाचार पढ्न नपरेको दिन होस्। हरेक दिन छुवाछुत जन्य व्यवहार र छुवाछुतका घटनाबाट आम रूपमा चाहिँ मानिसहरू चाहिँ पीडित भइरहेको स्थिति छ। यो स्थितिमा एक त छुवाछुत जन्य व्यवहारका घटनाहरूको चाहिँ पुलिस प्रशासनसम्म जाहेरी नै नपुग्ने। यो सन्दर्भमा दोषी को भन्दाखेरि दोषी हाम्रो संरचना छ। सरकारवादी मुद्दा भइसके पछाडि आम नागरिकको कर्तव्य हो, दलितमाथि चाहिँ छुवाछुत जन्य व्यवहार भइरहेको छ तर जान्ने बुझ्नेले पनि त्यो घटना चाहिँ पुलिस प्रशासनसम्म नलग्ने, यो एउटा विडम्बनापूर्ण स्थिति देखिएको छ। अर्कोतिर छुवाछुत जन्य व्यवहारका घटनाहरू पुलिस प्रशासनमा गइसकेको स्थितिमा गएका छन्, धेरै घटनाहरू, धेरै पीडित व्यक्तिहरू चाहिँ पुलिस प्रशासनमा गएका छन् र पुलिस प्रशासनमा जाने बेलामा त्यो मुद्दा नै, त्यो जाहेरी दरखास्त नै दर्ता नगर्ने प्रवृत्ति चरम रूपमा देखिएको छ। यो सबैभन्दा खतरनाक प्रवृत्ति छ। किन भन्दाखेरि पुलिस प्रशासनमा दलित वर्गको, दलित समुदायको पहुँच नहुने, त्यहाँ डर धाक धम्की दिने र मुद्दै दर्ता नहुने, मुद्दा दर्ता भइसकेको स्थितिमा पनि अवैधानिक ढङ्गबाट चाहिँ मिलापत्र गराउने एउटा मानसिकताको विकास गराइदिने, मिलापत्र गर्नुपर्छ भनेर डर धाक धम्की देखाइदिने अर्को यो खतरनाक प्रवृत्ति देखिएको छ। तत्पश्चात छुवाछुत जन्य व्यवहारका घटनाहरू यदा कदा दर्ता भइहाले, जाहेरी दरखास्तको रूपमा दर्ता भइहाले पनि यस्ता कतिपय घटना छन् जुन घटनामा सरकारी वकिलले चाहिँ मुद्दा चाहिँ नचल्ने भनेर चाहिँ निर्णय गरिदिएको छ। सरकारी वकिलसँग राइट छ मुद्दा चलाउने नचलाउने भनेर, र सरकारी वकिलहरूको संवेदनशीलता छुवाछुत जन्य अपराध र छुवाछुत जन्य मुद्दाको सन्दर्भमा चाहिँ वास्तवमा यसलाई म्याच्योर्ड गर्नुपर्छ यो मुद्दालाई र अदालतसम्म लग्नुपर्छ भन्ने मानसिकताको चाहिँ कमी हो कि। किन भन्दाखेरि हामीले त्यस्तो घटना देखेका छौँ, कथित दलित वर्गका कुनै पनि व्यक्ति सरकारी वकिल नभएका कारणले र ती व्यक्तिहरूको सन्दर्भमा चाहिँ परेका मुद्दाहरूको सन्दर्भमा सरकारी वकिलले जातकै कारणले पूर्वाग्रह पो त भएको हो कि भन्ने पनि आभास चाहिँ हुन्छ।
अधिवक्ता नारायण नेपालले पनि त्यो कुरा भन्नुभयो कि सरकारी वकिलहरूमा जातीय पूर्वाग्रह जुन एउटा चाहिँ आफ्नो राष्ट्र सेवकको हिसाबले कर्तव्य पालनको दौरानमा एउटा जुन कानुनले तोकेको र सामनेको जुन अभियुक्त र पीडितलाई जुन हेर्नुपर्ने न्यायको सिद्धान्त अनुरूप भन्दा पनि पीडक कुन जाति समुदायको र पीडित कुन जाति समुदायको हो भन्ने कुराको ख्याल गरेर अनि कसलाई फेभर गर्नुपर्छ भन्ने हिसाबले आफू कुन जातको भएको कारणले अथवा त्यो कुराको चाहिँ एउटा त्यसमा प्रभावहरू देखिएको कुरा चाहिँ उहाँले पनि बताउनु भयो। र यहाँलाई म एउटा जानकारी गराउँ कि 2053 सालमा एउटा यस्तो किसिमको छुवाछुत सम्बन्धी मुद्दा जसलाई चाहिँ त्यतिखेर सार्वजनिक मुद्दाको रूपमा चाहिँ अपराधको अनुसन्धान भइकन प्रहरीले सरकारी वकिलसम्म लगेको अवस्था र सरकारी वकिलले त्यो मुद्दालाई चाहिँ जातीय पूर्वाग्रहकै कारणले गर्दाखेरि नचलाउने निर्णय गरेर केस टुङ्ग्याएको एउटा त्यो घटना र हालै मात्रै पनि अहिले त्यस्तो एउटा घटना विचाराधीन छ जसमा चाहिँ के भएको छ भने केटा र केटी, केटा चाहिँ दलित, कथित दलित र केटी कथित गैर दलितको बीचमा प्रेम विवाह भएको अवस्थामा र त्यो प्रेम विवाहलाई टुटाउनको लागि केटालाई जबरजस्ती करणीको मुद्दा बनाएर अगाडि बढाइएको र त्यसमा चाहिँ दलित पीडित दलितहरूले चाहिँ सामूहिक रूपमा उनीहरूले सरकारी वकिललाई अनुनय विनय र यस्तो किसिमको चाहिँ फेक मुद्दा क्रिएट हुँदैछ, यसलाई चाहिँ न्याय पर्ने तरिकाले यो चाहिँ बनावटी मुद्दालाई चाहिँ नलिदिनको लागि भनेर उनीहरूले आग्रह गर्दा गर्दै पनि त्यो चाहिँ मुद्दा बनेर अहिले चाहिँ पीडित चाहिँ जुन केटा हो, दलित युवा हो, ऊ चाहिँ अहिले थुनामा रहेको अवस्था छ। यसरी जुन चाहिँ एउटा मुद्दाको चाहिँ जुन प्रेम विवाहको प्रसङ्गलाई अहिले जबरजस्ती करणीमा रूपान्तरण गरेर जुन किसिमले मुद्दा अगाडि बढ्यो त्यसमा चाहिँ सरकारी वकिलको जातीय पूर्वाग्रह रहेको भन्ने कुरा पीडित पक्षबाट व्यापक रूपमा आएको छ। यस्ता कुराहरूलाई यसरी चाहिँ सरकारी वकिलहरूमा हुने जातीय पूर्वाग्रहहरूलाई कम गर्नको लागि महान्यायाधिवक्ताको कार्यालयले जुन किसिमको एउटा चाहिँ सचेतना अथवा राष्ट्र सेवकको जुन कर्तव्यप्रति बढी वफादार रहनको लागि केही उनीहरूमा त्यो किसिमको सेन्सिटाइजेसन लगायत उनीहरूलाई निर्देशन गर्ने कुराको सम्बन्धमा महान्यायाधिवक्ता कार्यालयले यसलाई चाहिँ कसरी लिन्छ?
नारायणजीले भन्नुभयो सरकारी वकिलले एउटा जातीय पूर्वाग्रहको रूपमा लियो भन्दा यो कुरा सुन्दा मलाई आफैलाई दुःख लागेको छ। त्यस्तो भयो भने तपाईँहरू समयमै मान्यता कार्यालयमा आएर त्यसको इन्फर्मेसन दिनुभयो भने हामी त्यसलाई पनि आफ्नो संस्थागत रूपमा पनि कारवाही गर्न सक्ने अवस्थामा हुन्छौँ। जहाँसम्म सरकारी वकिलले यस्ता जातीय विभेदका कुराहरूमा, छुवाछुतका कुराहरूमा जति सेन्सिटाइज हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन।
ल्यान्काउ नेपालले यो सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सरकारी वकिलहरूको भूमिका सम्बन्धी संक्षिप्त कार्ययोजना 2063 भनेर बनाएर यो महान्यायाधिवक्ताज्यू समक्ष प्रस्तुत गरिसकेको अवस्था छ।
र म के तपाईँहरूलाई आश्वासन दिलाउन चाहन्छु भने एउटा सरकारी वकिलले एउटा पदीय हैसियतबाट, एउटा प्रोफेसनलको हिसाबबाट, स्टेटको डिफेन्स, स्टेटको एउटा रिप्रेजेन्ट गर्ने हैसियतबाट कुनै जातीय विभेदमा कुनै आफ्नो एउटा बायसनेस भन्दा पनि इन्डिपेन्डेन्ट, इम्पार्सियल भएर काम गर्नुपर्छ र त्यो काम गर्ने क्रममा यस्ता इस्युहरूलाई चाहिँ अझ बढी सेन्सिटाइज हुनुपर्छ, यसमा बढी संवेदनशील हुनुपर्छ। पीडितप्रति एउटा शिष्ट व्यवहार गर्ने, उनीहरूलाई न्यायको पहुँचका कहाँ कहाँ के के अवरोधहरू छन्, कुन कुन प्रक्रियाहरू छन् भनेर उनीहरूलाई नजिकबाट हेर्ने, उनीहरूलाई सल्लाह दिने काममा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने म तपाईँहरूलाई आश्वस्त दिलाउन चाहन्छु।
आज हामीले छुवाछुत मुद्दामा दोषी मानिस विरुद्ध सरकारका तर्फबाट मुद्दा लड्ने कानुनद्वारा दायित्व तोकिएको राष्ट्रसेवक सरकारी वकिलको भूमिकाको सम्बन्धमा छलफल गर्यौं। नयाँ नेपाल निर्माणको युगान्तकारी उद्देश्य छुवाछुत मुक्त राष्ट्र निर्माण बिना अधुरो रहनेछ भन्ने कुरा सबैले बुझेकै कुरा हो। यसमा यदि केही कुराको कमी छ भने आफ्नो क्षेत्रबाट इमान्दारीपूर्ण योगदानको कमी छ। यदि तपाईँले चाहनुभयो भने नेपाल राष्ट्रलाई छुवाछुत मुक्त राष्ट्र मात्र होइन, एकजना मात्र पनि अछुत नभएको सामाजिक न्यायपूर्ण राष्ट्र बनाउन सक्नुहुनेछ। हस् त।
आदरणीय दर्शकवृन्द, सामाजिक न्यायको दोस्रो श्रृङ्खला यही समाप्त हुन्छ। यो कार्यक्रम तपाईले चाहेको बेलामा इन्टरनेटमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो www.lankaunepal.org.np। दर्शकवृन्द, यस दोस्रो श्रृङ्खलादेखि क्याम्पस स्तरका विद्यार्थीका लागि लक्षित नयाँ योजना सञ्चालन गरेका छौं। हरेक श्रृङ्खलामा एउटा विषय दिइनेछ। त्यस विषयमा उत्कृष्ट सुझाव वा विचार पठाउने विद्यार्थीलाई सामाजिक न्याय उत्कृष्ट विद्यार्थी पुरस्कारबाट पुरस्कृत गरिनेछ। त आउनुहोस् दर्शकवृन्द, तपाईहरूले सुझाव वा विचार पठाउने कार्यक्रमको पहिलो विषय छ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सञ्चार माध्यमहरूले के गर्नुपर्ला। कार्यक्रमको दोस्रो विषय छ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा राजनैतिक दलहरूले के गर्नुपर्ला। तपाईको सुझाव वा विचार यस ठेगानामा पठाउन सक्नुहुनेछ। कार्यक्रम सामाजिक न्याय, Lancau Nepal, email justice@lankaunepal.org.np, post box number 259, Lalitpur. सुझाव पठाउने विषय एकपटक फेरि सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा सञ्चार माध्यमहरूले के गर्नु पर्ला र सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा राजनैतिक दलहरूले के गर्नु पर्ला। तपाईको सुझाव आगामी पौष 20 गते बुधबारसम्ममा हामीलाई पठाइसक्नु पर्नेछ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको प्रसारण हुने बारमा परिवर्तन गरिएको छ। अबदेखि महिनाको हरेक दोस्रो र चौथो सोमबार प्रसारण हुनेछ। हाम्रो आगामी कार्यक्रम पौष 24 गते सोमबार साँझ 5 बजे प्रसारण हुनेछ र आउँदो कार्यक्रमको विषय हुनेछ सामाजिक न्यायका लागि छुवाछुत उन्मूलनमा राजनैतिक दलहरूको भूमिका। तपाई अवश्य हेर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
मानवताका लागि राष्ट्रिय विकासका लागि।